र मैले यो गाईलाई अझ यो सामान्य गोठमा मच्छेड, माखा, हिलो, गन्दगीमा बस्दा उनीहरूमा मलाई अलिकति मनले मानेको थिएन।
र यति व्यवस्थित खालको गौशाला छ कि एउटा मानिसले घरमा बसेर आफूले प्रयोग गर्ने लिने सुख सुविधा जस्तै गरी त्यस्तै उपभोग गर्ने गरी उहाँले घरमा गाई पालेर सानो जग्गामा एउटा नमुना गौशालाको रूपमा प्रस्तुत गर्नुभएको छ।
अझै यो अझ उच्च विधिमा कुन विधिले राख्दा गाई अझै प्रसन्न होलिन्, उनमा ग्रोथ बढी आउला, दुधको मात्रा बढी आउला, उनमा चाहिँ निरोगी होलान् भनेर मैले चाहिँ राम्रो विधि धेरै गुरुहरूसँग भनौँ नेट गुगलहरूमा सर्च गरेर हेरेर खोजेर अब कहाँनिर कुन विधिले चाहिँ सफा सुग्घर र राम्रो आनन्दित गाईलाई राख्न सकिन्छ, उसको ग्रोथ बढी, गाईमा बढी चाहिँ उसबाट उत्पादन, दुधमा पनि उत्पादन बढी गर्न सकिन्छ भन्ने एउटा सोच आएर मैले यो एउटा सुरुवात गरेँ।
यति खुसी भएँ कि किन भन्दा म देशभरिका अधिकांश गौशालामा पुगेको छु। हुन त यो सानो भएको कारणले गर्दा धेरै व्यवस्थित बनाउन उहाँ सफल हुनुभएको हो। यद्यपि गाई पाल्ने भनेको कसरी रहेछ, गोठ कस्तो गराउनु पर्ने रहेछ, कसरी गाईलाई खुसी राख्न सकिँदो रहेछ भन्ने कुरा यो देखिसकेपछि मलाई असाध्यै खुसी लागेको छ। यो नमुना गौशाला नै हो। यस्तो गौशाला मैले अन्यत्र कहीँ पनि नेपाल भारत कहीँ पनि देखेको छैन।
सबै नेपालीको एउटा सानो घर होस्, गरी खान पुग्ने खेतबारी होस्, एउटा दुहुनो गाई होस्। महामानव बीपी कोइरालाले नेपाली समाजको परिकल्पना गरे जस्तै बुटोल उपमहानगरपालिका वडा नम्बर 13 का चिन्तामणि खनालले सहरिया जीवनमा व्यस्त हुँदा पनि दुहुनो गाई भने पाल्न छाड्नु भएको छैन।
हाम्रो माउको नाम कालु हो, यिनको नाम चाहिँ हामीले नानी राखेका छौँ।
नानी।
यिनी चकचक गर्छिन् अलि।
कालु र नानी।
यिनी एकदम यिनको पुरै मान्छेको जस्तै छ। यहाँ बाहिर जाने, धारा खोल्ने, पानी खाने, त्यस्तो चुक्ली खोलेर आफ्नो मम्मीको दुध खाने।
यो चुक्लो खोलेर यहाँ आफै चुक्लो खोलेर यहाँ चाहिँ अब धेरै
अनि हामीले दाम्लोले त्यहाँ बाँध्छौँ, अनि बाहिर आएर धारा खोलेर पानी खान्छन्।
ए है।
हजुर,
नानी।
यहाँबाट यताबाट यो खोलेर चुक्ली यताबाट खोलेर यो चुक्ली बाहिरबाट चुक्ली खोलेर बाहिर निस्केर गएर पानी खान्छ।
हिन्दू संस्कार अनुसार जन्मदेखि मृत्युसम्म गाईको महत्त्व छ, तर गाई अहिले सडकमा दुःख पाएर भौतारिरहेको देख्न सक्छौँ। तर चिन्तामणिले भने सडकमा आएका गाईलाई सुविधा सम्पन्न गोठ बनाएर पाल्न थाल्नु भएको छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। मेरो पृष्ठभूमिमा देख्नु भएको यो संरचना देख्दा लाग्न सक्छ यो कुनै मन्दिर हो, तर नझुक्किनु होला, यो गाईको गोठ हो।
नमस्कार, म चिन्तामणि खनाल। मेरो जन्मस्थान रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 भुवनपानी हो। हाल बसाइ या बुटोल 13 झोलुङ्गे पुल श्री गणेश पथ अहिले हाल बसाइ छ मेरो। मेरो व्यवसाय चाहिँ रेसुङ्गा अटो केयर मैना बगरमा लाइट भेहिकल रिपेयर हो। मेरो वर्षौँदेखिको एउटा सेवा प्रवाह छ। मलाई यो गाई पाल्ने सबैभन्दा त एउटा घरमा एउटा जनावरको रूपमा एउटा यो गाई चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर पनि भयो। अनि हाम्रो हिन्दू सनातनमा गाईलाई एउटा चाहिँ साक्षात् 33 कोटी देवी देवताको वासको रूपमा, लक्ष्मीको रूपमा पनि मान्ने हाम्रो मान्यता छ। र सँगै मैले चाहिँ आफ्नो बुवा आमाको देहान्तपछि उहाँहरू स्वर्गीयवास भइसकेपछि मेरो सेवा चाहिँ मैले एउटा भए पनि घरमा राम्रो तरिकाले त्यो गाईको सेवा गर्छु भन्ने एउटा भावना जागृत भयो मलाई। र बाटोमा धेरै गाईहरू छरिएर रहेको, गाईले दुःख पाएको देख्दा सक्नेले एउटा एउटा गाई घरमा पालिदिँदा पनि त्यो बाटोको भार कम हुन्थ्यो, गाईले पनि सेवा पाउँथ्यो होला र यो गाईको एउटा ऊर्जा शक्तिले सबैलाई राम्रो पनि हुन्थ्यो होला भनेर मैले चाहिँ एउटा, धेरै त सकिनँ, एउटा दुईवटा जति सक्छु यसलाई पाल्छु भनेर कामधेनु गौशालाबाट एउटा सानो बाछी ल्याएर मैले सुरुवात गरेको। अहिले बिहाएर माउ बाछी छन्। र मैले यो गाईलाई अझ यो सामान्य गोठमा मच्छेड, माखा, हिलो, गन्दगीमा बस्दा उनीहरूमा मलाई अलिकति मनले मानेको थिएन। अझै यो अझ उच्च विधिमा कुन विधिले राख्दा गाई अझै प्रसन्न होलिन्, उनमा ग्रोथ बढी आउला, दुधको मात्रा बढी आउला, उनमा चाहिँ निरोगी होलान् भनेर मैले चाहिँ राम्रो विधि धेरै गुरुहरूसँग भनौँ नेट गुगलहरूमा सर्च गरेर हेरेर खोजेर अब कहाँनिर कुन विधिले चाहिँ सफा सुग्घर र राम्रो आनन्दित गाईलाई राख्न सकिन्छ, उसको ग्रोथ बढी, गाईमा बढी चाहिँ उसबाट उत्पादन, दुधमा पनि उत्पादन बढी गर्न सकिन्छ भन्ने एउटा सोच आएर मैले यो एउटा सुरुवात गरेँ। हजुर, अब अहिले सबैभन्दा साइन्टिफिक रिजन बोल्नु पर्ला। यो साइन्टिफिक रिजनमा हाम्रो जति यो उसमा ब्रह्माण्ड एउटा कस्मिक एनर्जी हुन्छ। कस्मिक एनर्जीलाई अष्ट दिशामा 360 डिग्रीलाई 8 भागमा डिभाइड गरेर 0 डिग्री उत्तरबाट लिएर त्यसलाई अष्ट दिशामा गरेपछि त्यसमा कस्मिक एनर्जीको ब्यालेन्सिङ राम्रो हुन्छ भन्ने पाएँ मैले।
त्यो कन्सेप्टले चाहिँ म यो डिजाइन चाहिँ अष्टकोणमा गराउँदा यहाँको चाहिँ एउटा वास्तुको ब्यालेन्स, कस्मिक एनर्जीको ब्यालेन्स राम्रो हुन्छ भन्ने पाएर म त्यो डिजाइनलाई एउटा त्यो डिजाइन अपनाएर यसको मोडल चाहिँ अष्टकोणमा राउन्डिङमा 8वटा कोणको बनाएर म त्यो सुरुवात गरेँ त्यसलाई।
हजुर, देख्दा पनि मन्दिर जस्तै देखिँदो रहेछ है।
यसलाई चाहिँ अब देख्दा कस्तो भयो भने अब गाईलाई प्रशस्त रूपमा घाम लागोस्, बाहिरको अक्सिजन प्रभाव राम्रो होस् भन्नको लागि पनि त्यसलाई नेट लगाइयो, जाली लगाइयो, भित्र मच्छर, माखा, बिच्छी, सर्प अन्य चिजको गाईलाई म भयरहित छु भन्ने फिलिङ मेरो आफ्नो कन्सेप्ट आयो। गाईलाई चाहिँ म भयरहित छु, मलाई केही चिजले डिस्टर्ब छैन, मेरो सेवकले बाहेक अरूले मलाई डिस्टर्ब गर्दैन, मलाई माखाले टोक्दैन, मच्छरले टोक्दैन, सर्पको डर भएन, बिच्छीको डर भएन भन्ने उहाँ मैले त्यो एउटा त्यो खालको गाईलाई राख्न खोजेँ। र हिजोको दिनमा र आज चाहिँ त्यो गाईमा त्यो बढी पुच्छर हल्लाउने, उफ्रिने, चकमक गर्ने, शान्त बस्न नसक्ने थियो भने अहिले गाई आनन्द बसेको अवस्था देख्छु मैले। अब यसलाई सकेसम्म चाहिँ यो गाईलाई चाहिँ सिमेन्टेडमा नराख्ने भन्ने देखियो। हामीसँग भएको जुन इलेक्ट्रो प्रभाव जमिनसँग सिधै ग्राउन्डिङ हुनुपर्ने हो, त्यो सिमेन्टेडले गर्न दिन्न र सिमेन्ट गर्दाखेरि तलबाट चिसो आउँछ भन्ने पनि मैले पत्तो लगाएँ। त्यो चिसो आउनु नआउनुको लागि र गाईमा भएको ऊर्जा पनि प्रवाह हुन र शरीरमा भएको इलेक्ट्रो पनि तल चाहिँ जमिनसँग कनेक्टेड गर्नको लागि मैले चाहिँ राम्रो विधि यसको चाहिँ कुनै दुर्गन्ध रहित हुनलाई भनेर धेरै माटै हाल्ने पनि सोच्यो, कहिले के गर्ने सोच्यो, ढलाइ बाहेक भनेको सोचेको, माटोमा पनि खोस्रिने अनि हिलो हुने भयो। अनि मैले कालीगण्डकीदेखि बालुवा लिएर यसको पुरै तल चाहिँ बालुवाले भरेँ, कालीगण्डकीको बालुवा। अनि त्यो बालुवा भरेर माथि इँटा लगाएर गोबर माटोले प्यालो माटोले लिपेर त्यसलाई चाहिँ लिप्दै गएपछि त्यो एउटा सेट भयो। र सेट भइसकेपछि फरक के पाएँ भने अहिले गाईको बाट जुन गँतहरू बाहिर निक्लिन्छन् त्यो गोठभित्र चाहिँ अहिले दुर्गन्ध रहित देख्छु मैले। पहिला गोठमा र अहिलेमा दुर्गन्ध रहित छ, कुनै पनि दुर्गन्ध छैन। सायद त्यो बालुवामा सोच्दै गएको पनि होला। र अहिले सफा सुग्घर गाईलाई चाहिँ त्यो दुर्गन्ध, सानो किराहरू भन्केको केही पनि देख्न पाइन्न त्यहाँ। त्यसले पनि एउटा नयाँ अनुभव मैले खोजमूलक गर्दै एउटा नयाँ अनुभव पनि त्यहाँ गर्न पाइयो। कस्तो हो भने एउटा चाहिँ यो हामीले चाहेर नचाहेर मानेर नमाने पनि यो प्रकृतिमा पञ्चतत्त्वको एउटा ब्यालेन्सिङ, यो एउटा सन्तुलन प्रकृतिकै एउटा ब्यालेन्स हो। त्यो ब्यालेन्स हामीले सानो रूपमा घरमा वास्तु भनिन्छ, वास्तु ब्यालेन्सिङ पनि पञ्चतत्त्वकै ब्यालेन्स हो। र गाईलाई पनि त्यो ब्यालेन्सिङमा राख्दाको त्यो गाईबाट निक्लिने ऊर्जामा फरक के आउँछ त्यो पनि अनुभूति गर्न खोजेँ मैले। कतिपय कुराहरू दिशावाइजका यो 360 डिग्रीमा फरक फरक दिशाबाट आउने कस्मिक एनर्जीहरूलाई पनि एब्जर्भ गर्ने र त्यस बिरुवाबाट यो प्रकृतिमा जति पनि हामीले प्रकृतिको जन्मेदेखि हामीले श्वास लिएका हुन्छौँ, त्यो श्वास चाहिँ हामीले त्यसको ऋण तिरेकै छैनौँ। हामीले अनेक सरकारलाई कर तिरे हौँला, बुवा आमाको ऋण भनौँला, आमाको दुधको ऋण भनौँला, तर जुन प्रकृति वनस्पतिले हामीलाई जुन ऊर्जामान शक्ति दिएर जुन श्वास लिएर मर्ने बेलासम्मको हामी ऋण तिरेका छैनौँ। र त्यो पनि एउटा मैले के सन्देश पनि राख्न खोजेँ भने यो प्रकृतिमा बिरुवा हरेकले आफ्नो एउटा बिरुवा लाउनै पर्छ र बिरुवाको संरक्षण गर्नै पर्छ। जुन दिन बिरुवा नहुँदाको दिनको यो ऊर्जा नहुँदा दिन हाम्रो कल्पनै छैन, त्यो ऋण हामीले तिर्न सकेका छैनौँ। मैले चाहिँ कति अहिले मापन गरेर त्यो अक्सिजन कति लिएँ भन्ने मेरो कुनै हिसाब किताब छैन। यदि त्यो मापन गऱ्यो भने म एउटा दुईवटा तिनवटा बिरुवाबाट यो जिन्दगी मेरो चल्यो भने मैले पनि ठाउँ ठाउँमा, सार्वजनिक ठाउँमा हो, अन्य ठाउँमा हो, बिरुवाहरू लाउनुपर्छ। त्यो पनि शास्त्रले रिसर्च गरेर वैज्ञानिक रिसर्चबाट निक्लेका बिरुवाहरूले विशेष ऊर्जाहरू दिन्छ। त्यसको फेरि डिग्रीको विधि पनि छ, के डिग्रीमा कुन डिग्रीमा कसरी लाउँदा त्यो ऊर्जा बढी आउँछ भन्ने पनि छ। त्यो कारणले सानो नमुनामा कहीँ गमलामा केही कुराहरू बिरुवा छन्, यसको विस्तृत र बिरुवाकोमा जाने भने अझै गहिरो पनि छ। तर सबैले एउटा एउटा बिरुवा कसैले आफ्नो राशि अनुसारको होस्, नक्षत्र अनुसारको होस् वा सामान्य बर पिपल भए पनि धेरै धेरै अक्सिजन 400-500 वर्ष बाँचेर त्यो बिरुवाले त्यो अक्सिजनले आफ्नो सन्ततिपछि नाति पलातीसम्म पनि अक्सिजन दिउन् भन्ने खालको चाहिँ बिरुवाहरू सबैले रोप्नु होला भन्न पनि मेरो एउटा इच्छा जाहेर गरेँ। यो आहारहरू त उनलाई चाहिने पौष्टिकहरू यहाँ अब प्रशस्त पहाडमा जस्तो हरियो डाले घाँसहरू प्रशस्त हामीले खोजे जस्तो त छैन, तर यो केही मैले बारीमा सुपर नेपियरबाट लिएर अन्य घाँसबाट लिएर जौबाट लिएर अन्य यो एरियामा भएको घर घरमा गएर दुबोहरू केही उखालेर ल्याएर पनि मैले उनलाई हरियो थोरै धेरै जुटाएको छु। त्यसबाहेक पराल राखेको छु, पराल र स्टोक राखेको छु। दानाको रूपमा जौँ, गहुँ, मकै, चापट, बरान, चना मिसाएर मिश्रण गरेर उनलाई चाहिने पौष्टिकहरू, बढी दुध आओस् भनेर, उनलाई स्वास्थ्य होस् भनेर त्यो एउटा भोजन पनि तयार गरेको। यस्तो छ, अब गाई पाल्न त अलिकति गोबर सोत्तरबाट लिएर गाईको दाना घाँसबाट लिएर अलिकति मेहनत त सेवा त गर्नै पर्छ। अब त्यो सेवा र मेहनतलाई प्रयोगमा ल्याउने हो भने बिहानको समय मर्निङ वाक जाने समयलाई बिहान गाईको सेवामा राख्छु, आफ्नो फिजिकल एक्सर्साइज पनि भयो। अनि त्यो गाईको ऊर्जाले आफूलाई चाहिँ जस्तो विदेशहरूमा हामीले न्युजहरूमा देखिन्छ, काउसँग चाहिँ हकिङ गरेको अन्य गरेको डलरमा लिएर अनि आफ्नो चाहिँ भित्रको डिप्रेसन अन्य कुराहरूलाई मिनिमाइज गरेको हामीले रिसर्चहरूमा ठुल्ठुलो न्युजहरूमा पनि देख्छौँ। मलाई त्यो एउटा अनुभव पनि लाग्यो। बिहानको म मर्निङ वाक जाने समयमा गोबर सोत्तर गाईलाई दाना पानी गरेर 1-1.5 घन्टाको समय अवधि बिताउँछु अनि चाहिँ फेरि आफूलाई एउटा आनन्द लिँदै फेरि आफ्नो पसलतिर आफ्नो व्यवसायतिर लाग्छ।
उहाँले शास्त्रीय तथा वैज्ञानिक पद्धतिबाट गाई पालन गर्नुभएको छ। घर अगाडि 12 राशिका वृक्षसँगै 360 डिग्रीको संरचनाभित्र गाईलाई राख्नु भएको छ। गाई पालनको पद्धति देखेर हिन्दू धर्मका धर्मगुरुहरू समेत अवलोकन गर्नको लागि चिन्तामणि खनालको घरमा पुग्ने गरेका छन्।
अहिले यो ठाउँ ठाउँमा छाडा गाई गोरुहरू बाटोमा सडकमा अत्यन्त दुःख पाइरहेको अवस्थामा उहाँले गौशालामा सडकबाट लिएर गएर राखेको गाई एउटा लिएर आएर आफ्नो घरमा आफ्नो माताको रूपमा, एउटा भगवानको रूपमा, लक्ष्मीको रूपमा सेवा गरिरहनु भएको छ। र यति व्यवस्थित खालको गौशाला छ कि एउटा मानिसले घरमा बसेर आफूले प्रयोग गर्ने लिने सुख सुविधा जस्तै गरी त्यस्तै उपभोग गर्ने गरी उहाँले घरमा गाई पालेर सानो जग्गामा एउटा नमुना गौशालाको रूपमा प्रस्तुत गर्नुभएको छ। अहिले हामीले घरमा विदेशबाट ल्याएर महँगा महँगा कुकुरहरू पाल्छौँ, विभिन्न खालका जीवजन्तुहरू पाल्छौँ, तर हाम्रै राष्ट्रिय जनावर धर्मशास्त्रका दृष्टिकोणले हेर्दाखेरि मातालाई आज उहाँले आफ्नो घरमा गाई पाल्दाखेरि कसरी पाल्न सकिन्छ, गाई पाल्दा हुने हामीलाई लाभहरू के हुन् भनेर देखाउनको लागि एउटा सानो नमुना गौशाला एउटा बनाएर साँच्चीकै उदाहरणीय काम गर्नुभएको छ। हामीलाई असाध्यै खुसी लागेको छ र उहाँले यहाँ मात्र नभएर देशभरिका ठाउँ ठाउँमा गौशालाहरूमा पनि सहयोग गर्दै आइरहनु भएको छ। त्यसैले हामी सबैले एउटा के सन्देश लिन जरुरी छ भने कसैको घरमा थोरै जग्गा बचेको छ भने गाई कुकुर पाल्ने सट्टामा अथवा अन्य जीवजन्तु पाल्ने सट्टामा चाहिँ हाम्रै मौलिक रैथाने गाई, काठे गाई अथवा कामधेनु गाई पालेर पुण्य प्राप्त गरौँ। यसबाट हामीलाई आयुर्वेदमा, कृषिमा लगायत विभिन्न धर्मशास्त्रका दृष्टिकोणले, पर्यावरणका दृष्टिकोणले पनि यो निकै राम्रो काम भएको कारणले गर्दा यो लाभ लिगौँ, यो पुण्य आर्जन गरौँ। देखाइसकेपछि यति खुसी भएँ कि किन भन्दा म देशभरिका अधिकांश गौशालामा पुगेको छु। हुन त यो सानो भएको कारणले गर्दा धेरै व्यवस्थित बनाउनु उहाँ सफल हुनुभएको हो। यद्यपि गाई पाल्ने भनेको कसरी रहेछ, गोठ कस्तो गराउनु पर्ने रहेछ, कसरी गाईलाई खुसी राख्न सकिँदो रहेछ भन्ने कुरा यो देखिसकेपछि मलाई असाध्यै खुसी लागेको छ। यो नमुना गौशाला नै हो। यस्तो गौशाला मैले अन्यत्र कहीँ पनि नेपाल भारत कहीँ पनि देखेको छैन।
ऋषिका सन्तान, संस्कार संस्कृतिका धरोहर, गाई राष्ट्र आमा, गोरक्षे धर्मसापेक्षे हे नेपाले नयपालिके हे भनेर योगी नरहरिनाथ गुरुले घोषणा गर्नुहुन्थ्यो। आज उहाँलाई पाइएको छैन, तर त्यो विषय आज हामी यहाँ देख्न पाइयो। उहाँको घरमा यो घर होइन रहेछ, यो आश्रम रहेछ। अनि यहाँ संस्कार संस्कृतिको धरोहर हामी जे जति पायौँ, व्यक्तिगत रूपमा पनि एउटा विशाल आध्यात्मिक ऋषिमुनिको एउटा कृपा पात्र बनेर यहाँ गाईको संरक्षण गर्ने र गाईलाई कसैले पनि बाहिरबाट नभएर आफूले आफै सेवा गर्नुपर्छ भन्ने एउटा भावना बोकेर यस्तो तरिकाले कि अनेक प्रकारका नाम राशिका वृक्षहरू अनि राशिका चाहिँ प्रतिकारहरू अनि गाईलाई कसरी सुविधा राख्ने हो, गाईलाई झ्याल ढोका जाली सम्पूर्ण कुराहरू, पानी खान पान आदान प्रदान, यति आनन्दको चाहिँ व्यवस्था मैले देखेँ। म आज 65-66 वर्षको भएँ, तर यो व्यवस्था मैले सामाजिक व्यक्तिगत आजसम्म कहीँ पनि देखेको थिइनँ। मैले सम्पूर्ण हाम्रा हिन्दू अवलम्बीहरू, धर्म संस्कार संस्कृतिका धरोहर, हामी ऋषिका सन्तान यदि हौँ भने यो सबैले सिक्नुपर्छ। बादे बादे जायते तत्त्वबोध, सकिन्छ भने विशाल क्षेत्रमा गरौँ, सकिन्न भने कमसेकम एउटा दुईटा भए पनि यी गाईहरू पाल्नुहोला। सम्पूर्ण हाम्रा ऋषिका सन्तानहरू गाई राष्ट्र आमा हुन् र गाईको श्रापले मान्छे नाश हुन्छ, गाईका आशीर्वादले चाहिँ धनधान्य परिपूर्ण सुख शान्तिको समृद्धि हुन्छ। आज मैले यहाँ जुन अवस्था देखेँ, यो एउटा स्वर्ग हो, यो एउटा घर होइन, आश्रम हो, यो एउटा धर्मशाला मात्रै नभएर एउटा गौधाम भनेर यहाँ भन्न सकिन्छ। यो गागरमा सागरको स्थिति मैले जुन देखेँ, फेला पारेँ। आज हामी साथीहरू जनार्दन गुरु, सुन्दर गुरु, हाम्रो हामी चार पाँचजना साथीहरू भएर आएर जुन यहाँ चाहिँ जनार्दन गुरुले जाउँ भन्नुभयो, आइयो। आज मैले यो दृश्य देख्दाखेरि मलाई गदगद भएको छ, मलाई छोड्न मन पनि छैन, गाईसित सँगै बसिरहँ जस्तो छ, मछेट नलाग्ने, कुनै प्रकारका कङ्कडहरू नभएको, भित्र आनन्दको, मान्छेलाई त्यति सुविधा छैन होला, एसी पङ्खा सम्पूर्ण गाईका व्यवस्थापनहरू, यस्तो स्थिति मैले देख्दा म धेरै गदगद भएँ। किनभने गाईप्रतिको आस्था बोकेर हिँडेको मान्छे म। आज बाटामा सडेका छन् गाईहरू, अब ट्वाँ ट्वाँ गरेका छन्, गाई अल्पत्रको स्थितिमा छन्। गाई ब्राह्मण सन्त गरिबहरू आज चाहिँ राष्ट्र राष्ट्रियता हाम्रो कहाँ पुगिसकेको छ, यो अवस्थामा पनि आज यो झलक देख्दाखेरि हामी धेरै गदगद छौँ। र यस्तै गरी सबैको भित्र भावना बनोस्, राजनीतिमा पनि धर्मनीतिमा पनि गाईको रक्षा गरे हामीलाई गाईले रक्षा गर्छिन्, गाईको धर्मले हामीलाई खाना हुन्छ भन्ने चेतना सबैमा जाओस् भन्दै मैले आफ्ना शब्द दुईटा शब्द यहीँ।
आफ्नै प्लानिङ गरेर वास्तवमा
ए